प्रिय दर्शकवृन्द नमस्कार। म निर्दोषिका तामाङ, नर्थ बेङ्गल अनि सिक्किमको लिडिङ न्युज च्यानल एसके लाइभमा यहाँहरूलाई स्वागत छ। आजको समाचारको प्रायोजक
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना।
Apollo Clinic, now in Siliguri.
समाचार विस्तारमा जान अघि अब सुन्नुहोस् आजका प्रमुख समाचारहरू। जोइन्ट फोरमको पूर्व घोषित कार्यक्रम अनुसार श्रमिक युनियनको आह्वानमा 1 घण्टाको गेटसभा पालन। सांसद राजु विष्टले लोकसभामा कुरा उठाएपछि विमल गुरूङ खेमा हर्षित साथै उत्साहित। सिलगढी नेपाली साहित्य संस्थानद्वारा तेस्रो बाल भानु जयन्ती कार्यक्रम सम्पन्न। अब सुन्नुहोस् समाचार विस्तारमा। गत लोकसभा चुनावमा भारतीय जनता पार्टीले आफ्नो राष्ट्रिय संकल्प पत्रमा उल्लेख गरेको दार्जिलिङ, तराई अनि डुवर्सको स्थायी राजनीतिक समाधानको बुँदालाई उल्लेख गर्दै दार्जिलिङबाट भाजपा सांसद राजु विष्टले लोकसभामा कुरा उठाएपछि विशेष गरी पहाडमा भाजपालाई दरिलो बैशाखी दिने राजनैतिक दल गोर्खा जनमुक्ति मोर्चा विमल गुरूङ खेमा अति हर्षित अनि उत्साहित देखिएको छ। मंगलबार गोजमुमो विमल खेमाका कालेबुङ जिल्ला संयोजक डाक्टर आरबी भुजेलले संसदमा सांसद राजु विष्टको सम्बोधन ऐतिहासिक अनि प्रशंसायोग्य भनी बताए। मंगलबार स्थानीय एक होटलमा आयोजित पत्रकार सम्मेलनमा संयोजक डाक्टर भुजेलसित नारी मोर्चा जिल्ला संयोजिका ननिता गौतम अनि जिल्ला युवा संयोजक तोपदेन भोटिया पनि उपस्थित रहेका थिए। डाक्टर भुजेलले सांसद विष्टको भनाइलाई समर्थन गर्दै पहाडमा डीजीएचसी अनि अहिलेको जीटीए जस्तो अटोनोमस व्यवस्थाहरू फेल भइसकेको बताउँदै यसको सट्टामा अब स्थायी राजनैतिक व्यवस्था नै हुनुपर्ने बताएका छन्।
दार्जिलिङ लोकसभाका माननीय सांसद राजु विष्टज्यूले हिजो लोकसभामा दार्जिलिङ, तराई अनि डुवर्सको राजनैतिक अनि स्थायी राजनैतिक समस्याको समाधानको लागि आवाज र प्रस्ताव उठाउनु भएको छ। र विशेष गरी गत लोकसभा चुनाव 2019मै भएको लोकसभा चुनावमा सङ्कल्प पत्रमा भारतीय जनता पार्टीले जसरी दार्जिलिङ, तराई अनि डुवर्सको स्थायी समाधानको निम्ति आफ्नो बुँदा त्यहाँ राखेको थियो, मेनिफेस्टोभित्र एउटा बुँदा यो परेको थियो र त्यही बुँदा अन्तर्गत गर्दै विशाल मतले जितेर गएको कुराहरूलाई मनमा राखेर उहाँले जुन आवाज संसदमा एउटा सुरुवात गर्नुभयो र त्यो आवाज जसरी उहाँले उठाउनुभयो त्यसको लागि उहाँ प्रशंसाका पात्र रहनुभएको छ। र त्यसै कारण हामी आफ्नो पार्टीको तर्फबाट साथसाथै सम्पूर्ण अलग राज्य गोर्खाल्यान्डको हितमा बस्ने चाहनामा बस्ने सम्पूर्ण जनताकै तर्फबाट उहाँहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ।
तादोङ स्थित ग्रिनडेल उच्चतर माध्यमिक विद्यालयमा आज विद्यार्थीहरूलाई लिएर एक परामर्श कार्यक्रम आयोजना गरियो। दृष्टि फाउन्डेसनद्वारा आयोजित यस परामर्श कार्यक्रममा स्रोत वक्ताको रूपमा संस्थाका प्रमुख संयोजक विष्णु प्रधान, गणेश खतिवडा र निपु कोठारी रहेका थिए। यस अवसरमा सो विद्यालयका छैटौं श्रेणीदेखि 12औं श्रेणीसम्मका विद्यार्थीहरूले सहभागिता जनाएका थिए। वर्तमान समयमा विद्यार्थीहरूलाई सही मार्गमा ल्याउन समय समयमा परामर्श कार्यक्रम आयोजना गरिनु आवश्यक रहेको प्रमुख संयोजक विष्णु प्रधानले बताएका छन्। उनले बताएअनुसार यस संस्थाले सिक्किममा मात्र नभएर देशका अन्य राज्यमा पनि यस प्रकारको कार्यक्रम आयोजना गरिसकेको छ। विद्यार्थीहरूको उज्जवल भविष्यप्रति चिन्तित बन्दै संस्थाले यस प्रकारको पहल गरेको हो। संस्थाले आजभन्दा 2 वर्ष अघिदेखि विभिन्न विद्यालयमा पुगेर विद्यार्थीहरूलाई प्रोत्साहित गर्ने कार्य गर्दै आइरहेको उनको भनाइ छ। यसभन्दा अघि पनि संस्थाले देशमा मात्र नभएर विदेशमा पनि आयोजना गरिसकेको बताए।
विद्यार्थी र शिक्षकबीच एक समन्वय कायम राख्न यस प्रकारको कार्यक्रमको अति नै महत्त्व रहने बताए। समाजको निम्ति के गर्न सकिन्छ भन्ने उद्देश्यले विद्यालयमा पुगेर विद्यार्थीहरूलाई परामर्श दिने कार्य थालेको तिनले बताए।
फर्स्ट अफ अल तपाईँहरूलाई धन्यवाद है, तपाईँले आज यहाँ आइदिनु भयो, हाम्रो यो प्रोग्राम राखेकोलाई तपाईँले कभर गरिदिनु भएकोमा। अन्त तपाईँको हाम्रोमा तपाईँको 2 डेजको हामीले प्रोग्राम, काउन्सिलिङ प्रोग्राम राखेको छौँ। त्यो चाहिँ फर्स्ट डे आज चाहिँ हामीले नानीहरूको लागि राखेको छौँ, अन्त भोलि चाहिँ तपाईँको पेरेन्ट्सहरूको लागि राखेको छ। अनि यो प्रोग्रामको नाम चाहिँ के हो भन्दाखेरि चाहिँ चाइल्ड एन्ड पेरेन्ट रिलेसनसिप यो हो।
गोर्खा राष्ट्रिय नारी सङ्गठनको एउटा प्रतिनिधि टोलीले आज बतासे टिबी हस्पिटल भ्रमण गरी सम्पूर्ण जानकारी लिएका छन्। सम्बन्धित निकायले ध्यान नदिएको कारण बतासे टिबी हस्पिटल खण्डरमा परिणत भएको गोरनासाको गुनासो रहेको छ। आजको प्रतिनिधि टोलीमा मन्जिला तामाङ, रिता तामाङ, कृष्ण गुरुङ अनि अमृता छेत्री उपस्थित रहेका थिए।
आज हामी बतासिया टिबी हस्पिटलमा आएको छौँ, किनभनेदेखि हिजोसम्म अस्तिदेखिको हामीले दार्जिलिङ मेरी भिल्लामा भएको देशबन्धु चेस्ट क्लिनिकको हामीले खोजी निन्दा गर्दै थियौँ। त्यहाँनिर त्यसको अवस्था देखेर हामीले धेरैवटा सम्बन्धित विभागहरूतिर हामीले डेपुटेसनहरू चढाइसकेको छौँ र मेमोरेन्डम चढाइसकेको छौँ। सो त्यही रिलेटेड भएको कारणले गर्दाखेरि आज हामी यो टिबी हस्पिटलमा आएको छौँ। र यो टिबी हस्पिटलको जान्नमा आउँदाखेरि यो टिबी हस्पिटल 1963मा Basanti annex shifted to Batasia TB hospital Jalpai house. यो चाहिँ जलपाई महारानीले गिफ्ट गर्नुभएको रहेछ यो जग्गा चाहिँ, किनभने योभन्दा पहिला चाहिँ त्यहाँ लासा भिल्ला माथि थियो। त्यहाँनिर चाहिँ अब गाउँको बिचमा यो बिमारीहरूलाई, यो गाउँको बिचमा हुँदैन, बिमारीलाई रोग सर्छ भनेर उहाँले त्यो कुरा गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ जलपाई महारानीले चाहिँ यो जग्गा गिफ्ट गर्नुभएको रहेछ। र यहाँ त्यो सालदेखिको यो हस्पिटल यहाँनिर चालु भएको र विशेष गरेर त्यो कुरालाई ध्यानमा राख्दै आज हामी के आएको थियौँ भने, अनि यहाँ के देख्नुमा आयो भन्दाखेरि यहाँनिर जम्मा 50वटा वार्ड रहेछ, 30वटा मेलको, 20वटा फिमेलको, होइन। अनि त्यो कुनै पनि यहाँनिर पेसेन्टहरू छैन, त्यो दुइटै वार्ड चाहिँ खाली छ। किन खाली भएको भन्दाखेरि चाहिँ यहाँनिर एमओ छैन, डक्टर छैन। डक्टर नभएको कारणले गर्दाखेरि पेसेन्ट ल्याएर पनि कुनै पनि यहाँनिर काम छैन।
बीएसएनएल सीडब्ल्यूका कार्यकर्ताहरूले विगत 7 महिनादेखि वेतन पाउन सकिरहेका छैनन् भने सम्बन्धित निकाय तथा उच्च अधिकारीबाट कुनै पहल नगरिएकोमा घोर आपत्ति जनाउँदै बीएसएनएल सीडब्ल्यूका कार्यकर्ताहरूले जीएम कार्यालय सिलगढीमा धरना प्रदर्शन गर्दै आइरहेको संगठन हिल सेक्रेटरी प्रमेश प्रधानले बताएका छन्। कस्टमर केयर तथा ग्रुप डी अतिरिक्त अन्य अधिकारीहरूको कार्यालय प्रवेशमा समेत प्रतिबन्ध लगाएर धरनामा बसेका कार्यकर्ताहरूले वेतन भुक्तानको मागमा नाराबाजी समेत गर्दै आएका छन्। जीएमले आफूमाथि सीजीएम र सीएमडी रहेको उल्लेख गर्दै दिल्लीबाट सम्बन्धित निकायले वेतन नपठाएपछि आफूले दिन नसकेको बताएका थिए। एलसी र एएलसीले पनि कर्मचारीको हितमा ठोस पहल नगरेको आरोप लगाउँदै प्रधानले धरना अवधि आजसम्म एलसी, एएलसी वा बीएसएनएलबाट कुनै अधिकारी नआएको बताए। कन्ट्र्याक्चुअल लेबर एक्टको आधारमा प्रत्येक 7 तारिकसम्म वेतन भुक्तान भइसक्नुपर्ने हो, तर यसो नभएको तिनले बताउँदै जिल्ला सचिव राजीव मण्डलको अगुवाईमा धरना जारी रहेको बताएका छन्। दार्जिलिङ विधानसभा संसदीय क्षेत्रका सांसद राजु विष्टलाई पत्राचार गरिएको उल्लेख गर्दै सांसद मार्फत सम्बन्धित निकायमा सूचित गरिएको खुलस्ता पार्दै तिनले धरनाबाट समस्या समाधान नभए आगामी दिनमा अर्को प्रकल्प सुरु गरिने जानकारी दिएका छन्।
हम लोग बीएसएनएल कॉन्ट्रेक्चुअल वर्कर्स है जो सिलगढी एसएसए दार्जिलिङ डिस्ट्रिक्ट में आते हैं। मेरा नाम रमेश प्रधान, हिल सेक्रेटरी। हम लोग यहाँ पे जो धरना दे रहे हैं, ये 7 महीने से हम लोग को सैलरी नहीं मिल रहा है सिलगढी एसएसए में। तो आज हम लोग यहाँ पे पूरा गेट बंद करके सिर्फ मोबाइल कस्टमर केयर सेक्शन और ग्रुप डी एम्प्लॉयज़ को हम लोग काम करने दे रहे हैं। बाकी ऑफिसर लोगों को काम पूरा बंद कर रहे हैं, किसी को घुसने नहीं दे रहे हैं। हम लोग 7 महीने से पूरा prime minister office, labour ministry, सब जगह हम लोग पत्राचार कर रहे हैं, लेकिन कहीं से हम लोगों का कोई समाधान नहीं निकल रहा है। जो फाइनेंशियल क्राइसिस है, 7 महीने से सैलरी नहीं मिल रहा है। वेस्ट बंगाल में टोटल 5 से 6 आदमी सुसाइड कर चुका है फाइनेंशियल क्राइसिस की वजह से। तो हम लोग नहीं चाहते हैं कि सिलगढी एसएसए दार्जिलिङ डिस्ट्रिक्ट में भी हम लोग का मेंबर के साथ ये घटना घटे। तो हम लोग जितना जल्दी हो सके हम लोग का जो बकाया पेमेंट है वो क्लियर किया जाए।
जोइन्ट फोरमको पूर्व घोषित कार्यक्रम अनुसार आजदेखि पुनः डुवर्सका विभिन्न चियाबारीहरूमा श्रमिक युनियनहरूको आह्वानमा 1 घण्टाको गेट सभा पालन गरियो।
दीर्घलम्बित श्रमिकहरूको न्यूनतम रोज लागू लगायत अन्यान्य सुख सुविधा एवं कमानका स्टाफ कर्मचारीहरूको वेतन वृद्धिको दाबीसहित आज कालचिनी खण्डको विभिन्न चियाबारीहरूमा जोइन्ट फोरमले गेट सभाको आयोजना गरेका थिए। यस क्रममा आज बीच चियाबारी लगायत भाटपाडा, कालचिनी, रायमाटाङ, चिन्चुला, भातखावा, डिमा, राजाभात र आठियाबारी चियाबारीहरूमा बिहान काममा जान अघि 1 घण्टाको गेट सभा पालन गरिएको युनियन प्रतिनिधिहरूले जनाएका छन्। जबसम्म दाबी पूरा हुँदैनन् तबसम्म यो धरना एवं गेट सभा चल्ने युनियन प्रतिनिधिहरूको भनाइरहेको छ।
जापान सरकारको सहयोगमा निर्मित हिल सोसियल वेलफेयर सोसाइटीको नयाँ भोकेसनल ट्रेनिङ सेन्टरको आज उद्घाटन गरियो।
सोसाइटीको जीपीपी परियोजना अन्तर्गत निर्मित यस केन्द्रको उद्घाटनको अवसरमा कलकत्तामा जापान सरकारको कन्सुलेट जेनरलका डेप्युटी कन्सुलेट जेनरल केन नाकामुरा अनि जीपीपीका प्रोजेक्ट कोअर्डिनेटर मिस मिवा साकाई प्रमुख रूपले उपस्थित रहेका थिए। कार्यक्रमका अन्य अतिथिहरूमा हिमालयन टाइम्सका सम्पादक सन्दीप जैन, पीके प्रधान, सामाजिक कार्यकर्ता ज्योति कार्की लगायत कालेबुङका गण्यमान्यजन साथै सोसाइटीका कर्मचारी एवं कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको थियो। स्मरण रहोस्, बितेको लगभग 20 वर्षदेखि कालेबुङमा महिला एवं विपन्न वर्गका मानिसहरूलाई स्वरोजगार एवं स्वनिर्भर बनाउने कार्यमा जुटेको हिल सोसियल वेलफेयर सोसाइटीले 2 दशकपछि कालेबुङमा नै आफ्नो भवन निर्माण गर्न सक्षम बनेको छ।
समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको।
अगर सपनों का घर है बनाना तो वृंदावन मार्बल्स ही है ठिकाना। जी हाँ, अपने ग्राहकों की विभिन्न आवश्यकताओं को पूरा करने के लिए उत्पादकों और सेवाओं की एक विस्तृत श्रृंखला। वृंदावन मार्बल्स घर के सजावट, सैनिटरी वेयर, बाथ फिटिंग से लेकर मार्बल्स, टाइल्स और ग्रेनाइट उत्पादकों की जरूरतों के लिए किफायती दामों में एक ही ठिकाना। मार्बल्स के मंदिर और मूर्तियों का भंडार इस क्षेत्र में और कहीं नहीं। वृंदावन Marbles, Eastern Bypass Road, Siliguri. Contact number 9832832811।
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri. Services offered: doctor consultation, all kind of blood test, USG, echocardiography, TMT and PFT, including Apollo Dental Clinic. Apollo Clinic, Golden Enclave, near Don Bosco More, Sevok Road, 2nd Mile, Siliguri. Mobile number 8900293111.
From sales to services, a one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, printers, toner, lamination machines, note counting machines and CCTV cameras, you will find a solution for all of your technology needs under one roof at Kusum Infotech, Prince Hotel, Rishi Aurobindo Road, Hakimpara, Siliguri, 9933333401.
विश्रामपछि यहाँहरूलाई पुनः स्वागत छ।
सिलिगुडी नेपाली साहित्य संस्थानद्वारा तेस्रो बाल भानु जयन्ती कार्यक्रम 2019 भव्यताको साथ सम्पन्न गरियो।
बाल भानु जयन्ती कार्यक्रमका मुख्य आकर्षण नानीहरू नै रहेका थिए भने उक्त कार्यक्रममा अध्यक्ष कवि रिया तामाङ, मुख्य अतिथि गायिका स्नेहा स्मारिका राई, उद्घोषिका रिमा गुरुङ सबै साना साना नानीहरू नै रहेका थिए। सिलिगुडी क्षेत्रका नेपाली प्राथमिक पाठशालाहरू क्रमशः बुद्धिमाया नेपाली प्राथमिक पाठशाला, छोटा फाप्री नेपाली प्राथमिक पाठशाला, फाराबारी नेपाली प्राथमिक पाठशाला, लक्ष्मीमाया सीएस प्राथमिक पाठशाला, खोलाचन्द फाब्री प्राथमिक पाठशाला, दलवीर नेपाली प्राथमिक पाठशालाका विद्यार्थीहरूले अंशग्रहण गरेका थिए। यस कार्यक्रममा कवि भानुभक्त आचार्यको जीवन वा कृतिमा आधारित भेष धारण प्रतियोगिता, नेपाली बालगीत प्रतियोगिता, भानुभक्तीय रामायणको श्लोक आवृत्ति प्रतियोगिता, सामूहिक लोकनृत्य प्रतियोगिता गरी 4वटा प्रतियोगिता राखिएको थियो। कार्यक्रममा सिलिगुडी लगायत कालेबुङ, सिक्किम, मङ्पुबाट पनि विद्यार्थीहरूको हौसला बढाउन अतिथिहरू उपस्थित रहेका थिए।
मिरिक नगरपालिका वार्ड नम्बर 7 रजदल गाउँका बालबालिकाहरूको सामाजिक संस्था लिटल बुमिङ फ्लावर चिल्ड्रेन क्लबका बालबालिकाहरूले आफ्नो ठाउँलाई आफै सफा राख्ने मूल मन्त्रको साथमा क्षेत्रमा व्यापक सरसफाई अभियान चलाएका छन्।
क्लबका प्रमुख अङ्किता प्रधानको नेतृत्वमा गरिएको सफाई अभियानमा गाउँ परिसरमा भएको फोहोर अनि प्लास्टिकहरूलाई सङ्ग्रह गरेर सुरक्षित स्थानमा तह लगाउँदै बालबालिकाहरूले समूहमा भेला भएर खाने पानीको मुहान, कुवा, नाला, झोडा आदिको पनि सफाई गरे। कार्यक्रमको उद्देश्यबारे जानकारी गराउँदै क्लबका प्रमुख अङ्किता प्रधानले आजका विद्यार्थीहरू नै भविष्यका देश, राज्य अनि समाजका सञ्चालकहरू हुन्। विद्यार्थी जीवनमा किताबी ज्ञानमा मात्र सीमित नरहेर समाजको लागि पनि केही गर्ने भावना लिएर यो अभियान थालेको बताइन्। तिनले विद्यार्थीहरूलाई सकारात्मक बाटोमा हिँडाउने उद्देश्यले नै क्लब गठन गरिएको जानकारी गराउँदै क्लबले भविष्यमा पनि धेरै सामाजिक कार्यहरू गर्ने निधो गरेको बताएकी छिन्।
पोखरेबुङ ग्राम पञ्चायत 1 एवं यस अन्तर्गत रहेका स्वनिर्भर समूहहरू किरण सङ्घ, एकाधिक उपसङ्घ तथा सेलेम्बुङ गोर्खा स्पोर्टिङ क्लबको संयुक्त तत्वाधानमा पञ्चायत कार्यालय तथा सेलेम्बुङ हर्कमान गाउँ सडक मार्गमा व्यापक रूपमा सफाई अभियान चलाइयो।
विशेष प्लास्टिक मुक्त समाज निर्माणको लक्ष्य राखेर आयोजित यस अभियानमा सबै स्वनिर्भर समूहका कार्यकर्ताहरूले सहभागिता जनाएका थिए। पञ्चायत सचिव प्रतिभा लामा, क्लब अध्यक्ष राम थापा तथा क्लस्टर सीएसपी को अगुवाईमा सम्पन्न यस कार्यक्रममा स्वच्छता विषय केन्द्रित सन्देश लेखिएको प्लाकार्डहरू लिएर उपस्थित कार्यकर्ताले स्वच्छ परिवेश नै स्वास्थ्य जीवनको पूर्वाधार रहेको बताउन चाहेको देखियो। स्वच्छ भारत अभियानको नारी एकतामा आधारित यस कार्यक्रमबीच क्षेत्रको फोहोर मैला व्यवस्थापनको पहल गरिएको बताइएको छ। व्यक्ति तथा परिवारबाट स्वच्छ परिवेश निर्माण प्रक्रिया सुरु गरेर समाज तथा राष्ट्रभरि नै फैलाउनु पर्ने अवधारणा व्यक्त गरिएको कार्यक्रममा बोल्दै प्रतिभा लामाले कतै जान तयार भइसकेपछि साथमा एउटा झोला बोक्न भुल्न नहुने बताइन्। प्लास्टिकको प्रयोगमा प्रतिबन्धमाथि उक्त प्रक्रिया प्रभावकारी हुने तर्क अघि राख्दै तिनले यो परिवेशसँगै आर्थिक दृष्टिकोणले पनि फाइदाजनक रहेको दावी गरिन्।
सीआईटीयू अनुमोदित आईसीडीएस युनियन अलिपुरद्वार जिल्ला कमिटिको पक्षबाट आज अलिपुरद्वार जिल्ला शासक कहाँ एउटा ज्ञापन चढाएको आईसीडीएस युनियन अलिपुरद्वार जिल्ला सभापति मल्लिका गाङ्गुली र सचिव काकोली भद्रले जानकारी दिएकी छिन्।
आईसीडीएस कर्मचारीहरूको दीर्घलम्बित माग स्थायीकरण साथै अवकाशपछि सरकारी कर्मचारीहरू सरह सम्पूर्ण सुविधा पाउनुपर्ने, सरकारी पुष्टिकर खाद्य वृद्धि एवं केन्द्र सरकारद्वारा आईसीडीएस प्रकल्प समाप्त गर्ने षड्यन्त्रको विरोधमा आज आईसीडीएस कर्मी युनियनले अलिपुरद्वारमा एउटा र्याली पनि निकालेका थिए। उक्त र्यालीले सहरको परिक्रमा गर्दै अलिपुरद्वार जिल्ला प्रशासनिक कार्यालय डुवर्स कन्यामा आएर विरोध प्रदर्शन गरेपछि जिल्ला शासकलाई ज्ञापन चढाएको थियो। आगामी दिनमा आईसीडीएस कर्मीहरूको दाबी पूरा नभए जोरदार आन्दोलनमा उत्रने आईसीडीएस कर्मी युनियनका जिल्ला नेत्रीहरू मल्लिका गाङ्गुली, काकोली भद्र, रूपा सोम, शुक्ला दास र अर्चना सरकारले जनाएकी छिन्।
मिरिक खण्डको लोहागढ चियाबारी निवासी रिमिक तिग्गा प्रसिद्ध फुटबल खेलाडी हुन् भने उनले आफ्नो जीवनकालका फुटबल खेलको अनुभव एसके लाइभसँग साझा गरेका छन्।
उनले गोर्खाल्यान्ड आन्दोलनको चरम समयमा पनि पहाडमा फुटबल खेलेको बताउँदै त्यस समय पहाडमा काले खेलाडीहरूलाई विभिन्न नाम दिइने तर आफूले गोल गरेपछि ती नाम राख्नेहरू सबै आफ्नो फ्यान भएको बताए। उनले आफ्नो पिँढी पछिका खेलाडीहरूले खासै उन्नति नगरेको तर अहिलेका खेलाडीहरूले भने राम्रो खेल प्रदर्शन गरिरहे तापनि पहाडमा खेलमा कुनै स्कोप नभएको गुनासो गरे। उनले दार्जिलिङ पहाड लगायत नेपाल र भुटानतिर पनि फुटबल खेलेको अनि आफ्नो उत्कृष्ट प्रदर्शनद्वारा मानिसहरूको मन जितेको बताए। यत्रो प्रसिद्धि कमाए तापनि सङ्घ संस्था र समाजले उनलाई कुनै प्रकारको सम्मान नगरेको उनी बताउँछन् भने हाल उनी चियाबारीमा काम गरी जीविका उपार्जन गरिरहेका छन्।
म माथि हिलमा भनौँ भने खरसाङ युकेएफसीबाट।
हजुर।
3 लाखको जुन दार्जिलिङमा हुन्छ।
हजुर हजुर, हर्ली कप।
हर्ली त्यो 86 आन्दोलनको टाइममा।
कप, हजुर हजुर। हजुर हजुर हजुर।
त्यति बेला मलाई क्वार्टर फाइनलमा एक्सन गर्यो।
हजुर हजुर।
भनौँ भने सोनादाको मुनि मुन्डाबास घरी भन्छ।
हजुर हजुर।
त्यहाँकोसँग पर्दाखेरि चाहिँ मलाई एक्सन गर्यो।
हजुर।
मैले गोल लगाएँ।
हजुर।
गोल लगाउँदाखेरि चाहिँ मलाई एक्सन गर्यो।
हजुर हजुर।
अन्त मलाई डर लाग्यो भन्दाखेरि आमा बुढी थियो।
हजुर हजुर।
बाउले कान्छा आमा ल्याएर आमा छोडेको थियो।
हजुर।
अन्त मेरो पाला होइन म जाँदिनँ, आन्दोलनको टाइम पनि हो।
हजुर।
म सेमी फाइनल खेल्नु जाँदिनँ।
हजुर हजुर।
भन्दाखेरि म गइनँ पनि।
हजुर।
अन्त यो खेप चाहिँ हारियो। सोनादा।
हजुर हजुर।
सोनादामा पनि त्यति बेला त अब भनौँ भने अब फर्स्ट ओपनिङ गएको।
हजुर हजुर।
यता सोनादामा।
हजुर।
त्यति बेला त अब हामी काले मान्छेलाई निकै हेला गर्दै थियो।
हजुर हजुर।
सानावाला भन्ने, खलासी भन्ने।
हजुर।
तर जब म फुटबलमा अब जब गोल लाउनु थालिहालेँ, जब मेरो गेम हेऱ्यो, त्यहाँदेखि जर्सीको नम्बरबाट तोक्नु थाल्यो।
हजुर। हजुर। हजुर हजुर हजुर।
अन्त त्यहाँ पर त्यहाँ सौरेनीमा पनि।
हजुर हजुर।
सौरेनीमा पनि राम्रै नाम कमाएँ।
हजुर।
यता अम्बटेमा।
हजुर।
अन्य अम्बटेमा पनि राम्रै।
हजुर।
पेदोङ खण्ड प्राथमिक स्वास्थ्य केन्द्रका पूर्व प्रभारी डाक्टर तितस रोयले पुनः पेदोङ अस्पतालमै फर्किआउने प्रयास गरिरहेको विषयलाई पेदोङवासी आम जनताले आपत्ति जनाएका छन्।
यस विषयमा पेदोङवासी जनतालाई प्रतिनिधित्व गर्दै मोहन बरदेवा, पिन्चो भुटिया, सुनिल मोक्तान तथा दावा भुटिया जस्ता पेदोङ निवासी नागरिकहरू मंगलबार कालेबुङ आएर जिल्ला उपस्वास्थ्य अधिकारीलाई एउटा ज्ञापन दिँदै डाक्टर तितस रोयलाई कुनै पनि हालतमा पेदोङमा ल्याउनु हुँदैन भनी माग गरेका छन्। स्मरण रहोस्, केही समय अघिसम्म डाक्टर तितस रोय पेदोङ खण्ड प्राथमिक स्वास्थ्य केन्द्रमा प्रभारी चिकित्सकको रूपमा कार्यरत थिए। त्यसबेला उनले गरेका कतिपय क्रियाकलापहरू अस्पताल कर्मचारी लगायत पेदोङका जनतालाई पनि पचेको थिएन। त्यसपछि उनलाई सरुवा गराएर गोरुबथान खण्ड प्राथमिक स्वास्थ्य केन्द्र पठाइएको थियो भने हाल उनी गोरुबथानमा नै कार्यरत रहेका छन्।
हवस् त, आजको समाचार यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।